गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगतपते गोपेशा गोपिका कान्ता राधा कान्त नमस्तुते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। गीतामा श्री कृष्ण भगवानले भन्नुभएको छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीतामा यसरी भनिएको शब्द यो कहिल्यै पनि यो झुटो हुन सक्दैन। यो सत्य वचन हो। गीताले अहिलेसम्म कुनै झुटो शब्द नहुने कुरो भनेकै छैन। अब सबै यहाँ भनियो, सबै तिम्रा धर्म त्याग गर, तिम्रा कर्म त्याग गर, तिम्रा धर्म त्याग गर, पाप पुण्य सबै जे जे जति छन् सबै त्याग गर। जानेको बिर्स, सर्वविस्मरण योग भनेर जुन भनियो नि, आचक्ष शृणुया तात नाना शास्त्रेण नैकस तथापि न तव स्वस्थम सर्वविस्मरण याद्यते। अष्टावक्र महामुनिले भन्नुभयो, तिमीले सबै कुरा बिर्स बिर्स, सबै बिर्स, जानेको सबै बिर्स, बुझेको सबै बिर्स। तिमी जस्तो जन्मिँदाखेरिको एउटा बालक, जो शुद्ध चैतन्य स्वरूप बालक थियो, त्यही अवस्थामा फर्क, अन्तिममा त्यही अवस्थामा फर्केर जाऊ। सुरुमा जुन अवस्था थियो अन्तिममा नि त्यो अवस्था बिस्तारै हुँदै हुँदै त्यो अवस्थामा जाऊ। मुक्तो भिवानी मुक्तो हि वद्या वद्य भिवन्नपि किंवदन्तीय सत्यं या मतिर सा गतिर भवेत्। जो अहिलेको सारा दौडधुप भनेको, चिन्तन मनन भनेको सबै के को लागि छ भने मुक्तिको लागि छ। मुक्तिको लागि यी यावत जति पनि यहाँ अहिले पुराणहरू छन्, 18 पुराण, वेदव्यासले लेखेका 18 पुराण, उपपुराण, महापुराण, ब्रह्मसूत्र, गीता, भागवत लगायतका जे जति पनि ग्रन्थ छन् र वेदव्यासभन्दा पछि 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 भएका आफ्ना अनुभवहरू, ज्ञानीहरूले दिएका अनुभवहरूका प्रमाणहरू पनि यहाँ त्यत्तिकै छन्। त्यो भएर के भन्छ भने शब्दजाल महारण्य चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्य तत्त्व ज्ञातत्वमात्मन। यो शब्दजालमा पऱ्यो भने तिमी सबै जङ्गलमा, ठुलो जङ्गलमा परे जस्तो हुन्छ। तिमी हराउँछौ त्यहीँ, यो उता हो कि यता हो कि यता हो कि यता हो कि उता हो, ऊ हेरे ऊ ठिक, ऊ हेरे ऊ ठिक, ऊ हेरे उसैको प्रशंसा र त्यहीँ आफ्नै किसिमको व्याख्या विश्लेषण छ, अर्को हेऱ्यो अर्को त्यस्तै किसिमको व्याख्या विश्लेषण छ। जहाँ जुन हेऱ्यो त्यही ठुलो, त्यही आफ्नो प्रशंसा, त्यस्तो छ। त्यसो हुँदाखेरि त्यो शब्दजालमा नपर है। शब्दजाल महारण्य चित्त भ्रमण कारण अथवा प्रति प्रयत्न गरेर अथवा प्रयत्न ज्ञातव्य तत्त्व ज्ञातत्वमात्मन, तत्त्व ज्ञानी, तत्त्वको प्रत्याभूत गरेका ज्ञानीहरूको शरणमा जाऊ र तत्त्व ज्ञान प्राप्त गर, आफ्नो काम त्यहाँबाट छिनिन्छ। हेर्नुहोस् है, त्यो कुरा त्यसरी भनियो। यदि त्यो गर्दा त्यो गर एउटा बाटो, अर्को बाटो तिमीले जानेका सबै बिर्स है, बिर्स बिर्स बिर्स।
यो कुरा अब भागवतमा भन्यो, गीतामा यो कुरा भन्यो, श्रीमद् भागवत गीतामा भन्यो। यो सत्य हो कि होइन त? आफूले पनि त कसी त लाम्न पर्यो नि, कसी लाम्न परेन। हिजो गरिएको कुरो र आज गरिएको कुरो फरक छ। अवस्था दुई किसिमका हुन्छन्। एउटा भक्तिको विषयमा है, ज्ञानको विषयमा, एउटा साधना अवस्था, एउटा सिद्ध अवस्था। साधना अवस्था भनेको साधना गर्दै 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 जाने, परमात्माको प्रत्याभूति भएपछि साधना अवस्था छोडेर सिद्ध अवस्थामा जाने। हिजो साधना अवस्थामा गरिएका कर्महरू, क्रियाकर कर्महरू सिद्ध अवस्थामा गएर ती भिन्न किसिमका देखा पर्छन्, हो कि होइन भन्ने किसिमका देखा पर्छन्, त्यो गर्न नहुने मैले गरेँ भन्ने किसिमका पनि देखा पर्छन्। साधना अवस्थाका कुरा सिद्ध अवस्थामा गएपछि त्यो अवस्था हुन्छ। अब साधना अवस्था यो मायाधीश अवस्था हो, मायाबाट वेष्टित। ल मायामा अनेक किसिमका यहाँ के हुन्छन् भने मायाका खेलहरू हुन्छन्। यहाँ कर्म अगाडि सारिन्छ, उपासना भक्ति उपासना अगाडि सारिन्छ, ज्ञान अगाडि सारिन्छ। अब सिद्ध अवस्थामा सबै त्यागिन्छ। त्यति दुःख गरेर सङ्कलन गरेको ज्ञान, त्यति दुःख गरेर सङ्कलन गरेको धर्म सब डढाइदेऊ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। त्यति दुःख गरेर ल्याएको ज्ञान भक्ति सबै त्यसलाई नष्ट गरिदेऊ, छोडिदेऊ, त्यागिदेऊ भनेपछि त्यो फरक परेन, फरक पर्यो नि। त्यो सिद्धान्तमा त्यसरी फरक पर्यो। यो जीवनमा कसरी फरक परेको छ त? यो जीवनमा प्रश्न यहाँ छ, यसको हल गर्नुपर्छ। यो जीवन सिद्धान्त हेरेर मात्रै हुँदैन, जीवन हेर्न पर्यो। त्यो सिद्धान्तमा लेखिएको कुरो मेरो जीवनमा मेल खान्छ कि खाँदैन त्यो हेर्नुपर्छ। अब साधना अवस्था र सिद्ध अवस्थाको कुरो भनियो। अब यो हाम्रो शरीरको पनि अवस्था आफूले मूल्याङ्कन गर्ने हो। त्यो सिद्धान्तको मूल्याङ्कन ज्ञाताले गरे, जान्ने विद्वानले गरे, विद्वत वर्गले गरे। आफ्नो कस्तो छ मेरो विचार, कस्तो मेरो सोच छ, म कस्तामा हुर्केको छु, कुन समुदायमा हुर्केको छु, मेरो मनभित्र के के पालिएको छ, त्यो त मैले जाने हुन्छु नि, मेरो अरू कुनै गुरुले अरू कसैले जानेको त हुँदैन। अथवा कि सबै कुरा भनियो भने गुरुले जान्दछन्, गुरु तत्त्व ज्ञानी हुन्छन्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुको त्यति ठुलो महत्त्व छ। गुरुले त्यो कुरो केही बुझ्न सक्नुहुन्छ गुरुले, किन गुरुमा त्यो क्षमता छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। ल हेर्नुहोस्, गुरु कति ठुलो महत्त्व छ गुरुको। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। तत्त्वदर्शी भएकोलाई मात्र गुरु भन्छन्। परोक्ष रूपमा अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गरेको त्यसलाई गुरु भनियो। अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गरेको, सबै जानेको बुझेको उसलाई गुरु भनियो। अरू अरू त्यो कपडा लाउँदैमा, सेतो पहेँलो रातो हरियो कपडा लाउँदैमा गुरु भनिँदैन। अपरोक्ष रूपमा ज्ञान प्रत्याभूति गरेको त्यसलाई गुरु भनिन्छ। त्यस्ता गुरुले अपरोक्ष रूपमा उसले जानेको हुन्छ, जानेका हुन्छन्। तैपनि त्यो आफूले आफ्नो कुरो आफूले गर्ने हो होला। अब गुरुले सबै कुरा नभन्नु होला, नगर्नु होला, नजान्नु होला, आफूले त आफ्नो कुरो त सबै जानिएको छ नि। म कस्तो छु, यो के हो, मैले कसरी गर्ने हो, म भित्र के छ, के पालिएको छ त, काम क्रोध लोभ मोह अहङ्कार कति पालिएको छ, अनि मेरो यो शरीरको बनावट कसरी भयो त, प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भयो। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदी परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले त भएको छ यो जगतको संहार सिर्जना। त्यो प्रकृतिले त्यसरी गरेकी छन्। एउटा प्रकृति एउटा पुरुष, प्रकृति र पुरुषले, प्रकृति नै अध्यक्ष भएर बनेपछि यो प्रकृतिले आफ्नो आफ्नो मौलिकता, आफ्ना ज्ञान प्रमाणहरू, आफ्ना विशेष किसिमका आफ्ना सिद्धान्तहरू, आफ्ना सिम्टमहरू, आफ्ना प्रमाणहरू धेरै नै राखेका हुन्छ नि। आफ्नो आफै अध्यक्ष भएपछि त अर्काका प्रमाण त राखिँदैन धेरै जसो, अलिअलि त राखियो, धेरै त आफ्ना हुन्छ नि। अब यो देह कसरी बन्यो? यो देह होइन, यो देहको बन्ने प्रक्रिया है, यो एउटा अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण भन्छन्। आत्मीय कोठरी, आत्मीय कोठरी, आत्मीय कोठरी नै कसरी बन्यो? मन बुद्धि चित्त अहङ्कार। मन मायाबाट, बुद्धि मायाबाट, चित्त मायाबाट, अहङ्कार मायाबाट, मायाबाटै अनि अन्तस्करण, ती सबैको एउटा के टिम, टिमको कोठरी, सबै टिमको कोठरीमा त्यो पनि मायाबाटै भयो नि। त्यो मायाबाट यसरी बनिएको छ। अब त्यसमा के भइदियो छ भने त्यो अन्तस्करणमा, अब सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्न गयो भने जीव भाव खडा हुन्छ। को कस्तो जीव भाव? सत्वगुणयुक्त जीव भाव खडा हुन्छ। रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने रजोगुणी जीव भाव खडा हुन्छ। तमोगुणी अन्तस्करणमा, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण है, त्यसमा तमोगुणी भाव भएको यो जीव भाव त्यहाँ त्यसमा निस्क्यो। अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणी जीव भाव त्यहाँबाट उत्पन्न हुन्छ। ल हेर्नु, सत्व रज तम यी तिनटै फेरि जीव भाव पनि, यो अन्तस्करण पनि मायाबाट बन्यो, जीव भाव पनि मायाबाट बन्यो। जीव भाव केही ब्रह्मको त्यहाँ छायाङ्कन छ जीव भावमा, जीवमा पुरै छ, जीव भावमा केही मायाको त्यहाँ छाया परेको छ, छाया जीव जस्तै जीव भावमा। यो बोल्नेवाला जीव, यो जीव होइन, यो जीव भाव हो। के यसमा त पुमदोष छ, पुमदोष भएको कारणले जीवमा पुमदोष हुँदैन। यो जीव भावमा पुमदोष छ। सत्य तथ्य कुरै थाहा नपाउनेलाई पुमदोष भन्छन् होइन। अब त्यो जीव भावले कसरी किन यसलाई जीव भाव बनियो त भन्दाखेरि यसमा पुमदोष छ। पुमदोष भने के हो भने सत्य साँचो कुरो के हो थाहै नपाएको, यो सत्य हो कि यो सत्य हो, यो ठिक हो कि यो ठिक हो, उसलाई मेसै थाहा छैन। उठेर बिम्झने कि बिम्झेर उठ्ने थाहा छैन, थाहा छैन, थाहा छैन। यस्ता पार्सी कुरा हामीलाई थाहा छैन, हामी त सिधा सिधी। मायाको चाहिँ जम्मै थाहा छ, यतापट्टिका थाहा छैन, थाहा छैन। यस्तो पुरुषतिरका थाहै छैन, मायातिरका यो शरीर भनेको के हो भने यो शरीरै धन हो, शरीर सम्पत्ति हो, शरीर सैन्तेल दुनियाँ सबै संसार छ, शरीर गएपछि केही छैन। तात्विक पुण्य स्वर्गलोकम विशालम क्षीणे पुण्य मृतलोकम विसन्ति भने मर्त्यलोकमा आछ, बस्या छ, अरू केही पनि छैन। त्यो कारणले गर्दाखेरि यसमा केही पनि छैन। यो पुमदोष, सत्य तथ्य कुरो के हो, देखिएको हो साँचो हो कि नदेखिएको साँचो हो कि, यो शरीरले जे भन्यो त्यही हो। म त त्यस्तो मान्छु। यो शरीर भनेको एउटा हाम्रो शरीर हो, यो शरीरले जे चाहन्छ त्यो दिनु नै धर्म हो, त्यो दिनु कर्म हो।
त्यही शरीरलाई पालन पोषण गर्ने, शरीरले जे चाहन्छ त्यही खाने, बस्ने, हिँड्ने डुल्ने, मोज मस्ती रमाइलो गर्ने, अब यही गर्ने हिँड्ने यही हो, अरू कुरो केही त्यस्तो कुरो गर्न परेकै छैन भन्छ। त्यही शरीरको मात्रै पूर्ण गर्छ त्यो मायाको प्रभावबाट। तर जीव पुरुषले त्यस्तो भन्दैन। पुरुषले भन्छ हेर है, यो अब पुरुषको विषयको कुरोलाई अलिकति कोट्याएर हेरौँ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, के हो त यो भनेको कुरो? यो विषयमा अलिकति प्रश्न पार्न पर्ने कुरो देखा परेको छ। प्रश्न पार्न पर्ने कुरो कसरी देखा पर्यो भन्दाखेरि यो विषयमा अब हाम्रो जीवनमा घटाएर हेरौँ। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तका। हौ द्वादश अक्षर ओम नमो भगवते वासुदेवाय, द्वादश अक्षर होइन द्वादश, यो अक्षरको चिन्तन गर्ने मान्छे कहिल्यै पनि त्यहाँबाट फर्किन पर्दैन। सूर्य चन्द्र आदि फर्किन्छन्, ग्रहहरू फर्किन्छन् त्यो धाममा पुगेपछि, तर द्वादश अक्षर चिन्तन गर्ने मान्छे फर्किन पर्दैन है। त्यस अर्थले द्वादश अक्षरको जाप गर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो द्वादश अक्षर होइन, यसको जाप गर्ने मान्छे कहिले फर्किनु पर्दैन। त्यो सिद्धान्तमा भयो, व्यवहारमा के छ त? व्यवहार हेर्न पर्यो नि त। हाम्रो भइरहेको घटेका जीवनमा घटना के छन् त? त्यसमा ल्याएर कसी लाउनु पर्यो नि, दुई थरी मिसाएर एउटा सिद्धान्त एउटा कसी, त्यो सिद्धान्तमा कसी लाएर मिसाएर मिलाउनु पर्यो हो। त्यसको लागि जान्न पर्यो, बुझ्न पर्यो, आफूले आफू प्रष्ट हुन पर्यो। अब हो हिजो अब अघि भनिसकिएको छ सिद्ध अवस्था र साधना अवस्था। हामी साधना अवस्था 20-25 वर्षको उमेर थियो, शिक्षा ज्ञान आर्जन गर्ने अवस्था, 25 वर्षसम्म ज्ञान आर्जन गर्ने, 50 वर्षसम्म काम गर्ने, अर्थोपार्जन गर्ने, धर्म र धर्म अर्थ काम मोक्ष, अनि काम गर्ने, त्यो अर्थोपार्जन भएकाले काम गर्ने, राम्रो राम्रो शुभ कार्यहरू गर्ने, परोपकारी कार्य गर्ने, घर मठ मन्दिरहरू बनाउने, सत्तल पाटी पौवा बनाउने, त्यसपछि मोक्षको लागि कार्य गर्ने। धर्म अर्थ काम मोक्ष, चार अवस्थालाई छुट्याएको छ है शास्त्रले पनि। त्यो अवस्था भन्नाले अब हो शिक्षा प्राप्त गर्ने अवस्था। शिक्षा प्राप्त गर्नेमा ऊ कसिएर गुरुको आश्रममा बसेर नभए पनि निन्द्रालाई पनि जितेर केही हद शिक्षा आर्जन गर्नु पर्यो, भर मजदुर शिक्षा आर्जन गर्नु पर्यो। अनि त्यसपछि गएर शिक्षा आर्जन भइसकेपछि एउटा व्यावसायिक हिसाबले व्यवसाय गर्न पर्यो, जागिर गर्न पर्यो, के गर्न पर्यो, अर्थ सङ्कलन गर्न पर्यो, कसरी धर्म अनुसारले अर्थ सङ्कलन गर्न पर्यो। अनि त्यसपछि बिस्तारै के हुन्छ, शरीर आफ्नो आफ्नो हिजोको आफ्नो परिपाटी धर्म भनेको त्यो पनि हो है। धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। धारण गर, धारण धर्म भनेको धारण गर्ने चिज हो। परमात्माले यो जगतको सृष्टि गर्नुभयो र यहाँ छोड्नुभयो। अनि अब म जस्तै आफू जस्तै परमात्मा जस्तै यो जीवको यो जीवलाई खडा गरेर तिमी चार कदम भने पनि यो धारण गरेर हिँड है अगाडि, यो सृष्टिको क्रमलाई धारण गर। नसके पारिवारिक सत्ता धारण गर, त्यति सकेनौ अझै सक्छौ भने एउटा टोल छिमेक गाविस टोलको धारण गर, जिल्ला अञ्चल केन्द्रको धारण गर, राज्य सत्ता धारण गर। कति सक्छौ त्यति हिँड, तिमीहरू राज्यको प्रमुख बनेर, नसके छोडिदेऊ अर्को हिँड्छ होइन। त्यो हिँड्ने धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा, त्यसरी हिँड्ने चिज हो, धर्मले त्यो सिकाउँछ। अब हाम्रो जीवनमा पनि धर्म अर्थ काम मोक्ष, अब मोक्षको पदको कुरोलाई एकछिन हेर्न पर्छ है।
अब शरीर भयो, अब वृद्ध अवस्था पुग्यो, वृद्ध अवस्थाको नजिक नजिक पुग्यो, 60बाट उकालो लाग्यो, 70तिर पुग्यो। 70तिर पुगेपछि हिजो 25 वर्षदेखि 30 वर्ष, 20 वर्षदेखि 30 वर्षको उमेरमा अब विवाह बन्धनमा बाँधिने, विवाह गर्ने, राम्रो कन्या हेर्ने, राम्रो वर हेर्ने, राम्रो कन्या हेर्ने, विवाह गर्ने, त्यो बेलामा त्यो आवश्यक छ। अब तिमी यो मायाको जालमा नफस नफस, तिमी मायाको जाल, यो श्रीमती भनेको अब यो प्रेम गर्न हुँदैन, प्रेमबाट टाढा बस्नुपर्छ भनेर त्यो बेलामा त्यो अर्ती काम लाग्दैन। विवाह गर, सन्तान उत्पादन गर, व्यवहार गर, संसार गर, पढ, जागिर खाऊ, अर्थोपार्जन गर, धर्मसित उद्योग गर भनेर उनलाई अर्ती दिन पर्यो, ज्ञान दिन पर्यो। अब गएर 60बाट उकालो लायो, अब त्यही कुरो के हुन्छ? त्यही कुरो बेठिक हुन्छ। अब शिक्षा आर्जन गर्न जाउँ, काशी बनारस गया क्या कलेजतिर, क्याम्पसतिर, विश्वविद्यालयतिर, 60बाट उकालो लाग्यो, 70 पुग्यो, अब शिक्षा आर्जन गर्न जाऊँ, अब त्यो काम लागेन, अब भइगयो, अब गर्दिनँ म शिक्षा आर्जन। ल हेर्नुहोस्, हिजो त्यति मरिहत्या गरेर शिक्षा आर्जन गर्नमा कति लगनशील थियो, आज जाऊ म सबै खर्च बेहोर गर्छु भने जान्न भन्छ ऊ। किन समयले नेटो काट्यो, डाँडो काट्यो, फड्को मारिसक्यो, अब त्यो अवस्था क्रस गयो भएर अलिकति पर पुगिसक्यो, अब उसलाई शिक्षा आर्जन गर्न पनि विचार छैन। अब उसलाई होइन उद्योग गरौँ, व्यवसाय गरौँ, कुखुरा पालौँ, गाई पालौँ, भैँसी पालौँ, बाख्रा पालौँ, व्यापार गरौँ, यो गरौँ, आर्थिक उपार्जन गरौँ, जाऊँ। अब उमा पनि उसले जाँगर छैन, ऊ गर्दैन, अब म गर्दिनँ, म यस्तै यो केही गर्दिनँ। ल हेर्नु, हिजो कताड गरौँ, के गरेर गरौँ भनेर हिजो तडपेरै हिँडिराखेको मान्छे आज त्यही मान्छे छँदैछ, त्यही छँदैछ, त्यही बुद्धि विवेक छँदैछ, तर आज गएर उसले के गर्यो भन्दाखेरि अब म सक्दिनँ, सक्दिनँ, अब म उद्योग व्यवसाय, अब म शिक्षा आर्जन त गर्दै गर्नै गाह्रो छ, म सक्दिनँ, अब उद्योग व्यवसाय पनि म गर्दिनँ, अब आनन्दसित बस्छु, बसेर बस्छु, जे जे हुन्छ हुन्छ, बसेर खान्छु, बस्छु भन्छ, उसले गर्न छोड्यो। अब हेर्नुहोस् है, सर्वधर्मान परित्याज्य, त्यो नभुल्नुहोस्, सर्वधर्मान परित्याज्य। अब बिस्तारै त्याज्य त्याज्य गर्दै गरिराखेको छ। शिक्षा आर्जन त्याज्य गर्यो, जागिर खाने कुरो त्याज्य गर्यो। अब उसले के गर्यो भन्दाखेरि उद्योग व्यवसाय त्याज्य गरिसक्यो, त्याग गरिसक्यो, सर्वधर्मान परित्याज्य। अब उद्योग व्यवसाय गरौँ न, अब व्यवसाय गरौँ, कम्पनी खोलौँ, म गर्दिनँ गर्दिनँ म गर्दिनँ, सर्वधर्मान परित्याज्य त्याज्य। ल हेर्नु, गीताले भनेको कुरो ठिक हुन आयो कि आएन? भोलि भोलि कुनै दिन आएर स्नान गरौँ, गङ्गा स्नान गर्न जाऊँ, खोइ जाम कि नजाम कि क्यारम क्यारम, हिजो हिजो दकुरेर म अगाडि जान्छु, को कोलाई बोकेर पनि लिएर जान्छु भने मान्छे आज के भइदियो? आज के भयो? जाम भन्दाखेरि पनि म तपाईँलाई बोकेर लान्छु भन्दाखेरि ऊ अहिले मान्दैन। भइगयो, म जान्न, तिमीहरू जाऊ, म जान्न, अब म त्यस्तो नुहाइ धुवाइ धर तीर्थ धर्त स्नानको लागि म जान्न। ल हेर्नुहोस् के भयो, त्यही कुरो बेठिक भयो। त्यो त्याजो क्या, त्याग्दैछ त्याग्दै, सर्वधर्मान परित्याज्य त्यहाँ लागु भयो। आचस्या शृणुया तात नाना शास्त्र अनेक छ। अब त्यो शास्त्र मात्रै होइन, अब ती शास्त्रका ती विधान अब ती सब त्याग्न पर्यो, त्याग। अब बिस्तारै गएर के भयो भनेदेखि अब गायत्री जाप गर्ने, पूजापाठ गर्ने, त्यो पनि सक्दैन। त्याज्य त्याज्य सर्वधर्मान परित्याज्य त्याज्य त्याज्य मामेकम शरणम व्रज, मलाई शरण गर, मलाई भज, मेरो मलाई भजन गर मेरो। आज अझै 70बाट 80 पुगिसक्यो, भजन गर्न आउनुहोस्, बसौँ भजन गरौँ। अब त्यो पनि गर्दिनँ गर्दिनँ, म त्यो पनि गर्दिनँ, आनन्द यहीँ बस्छु। त्यो पनि के भयो? त्याज्य, त्याग, त्याग्यो, त्यो पनि त्याग्यो, सर्वधर्मान परित्याज्य, त्यो पनि त्याग्यो जीवनले। अब के गर्ने त? त्यो त्यागिसकेपछि, अब त्यागिसकेपछि अब त अब दृष्टि पनि कमजोरी हुँदै हुँदै गइसकेको छ।
अब के गर्ने त? के गर्ने? अब दृष्टि कमजोरी हुँदै गयो, अब के गर्ने? कमजोरी भइसकेपछि त्यो त्याग गर, त्याग गर। अब कर्म त्याग गर। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। शरणं व्रज, म मेरो शरणमा आऊ, म सबै त्याग गर, म दिन्छु। के दिन्छु? तिमी गर्छौ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु। यो दृष्टिले त्यो देख्न सक्दैनौ, यो प्रत्याभूति परमात्माको प्रत्याभूति यो दृष्टिले देख्न सक्दैनौ। न तु मे शाक्य त्यो दुष्टु न मे दुष्टु न मे नैव सुचुषा। यो आँखाले देख्न सक्दैनौ। दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्चर। म तिमीलाई अब दिव्य दृष्टि दिन्छु। दिव्यम ददाति मे चक्षु पश्य मे योगमैश्चर। तिमीलाई म दिव्य दृष्टि दिन्छु, जसको दिव्य दृष्टिको प्रभावबाट तिमीले देख्न सक्छौ। दिव्य दृष्टि दिन्छु म तिमीलाई। त्यस अर्थले तिमी यो गर। ल हेर्नुहोस्, अब सबै त्याग गर, सबै त्याग गर, सबै त्याग गर। अब त्याग यो सिद्धान्तले नि त्यही भन्यो, गीताले नि त्यही भन्यो। अब शरीरले नि साथ दिन छोड, अब सो त त्याग्न परेन। अब के चाहियो? दिव्य दृष्टि चाहियो। अब दिव्य दृष्टि भएपछि अब के गर्नु पर्यो? गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य जयो ग्रह यद्यपि न निवर्तन्ते, यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। द्वादशाक्षर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। द्वादश अक्षर चिन्तन गर्ने मान्छे भक्त त्यो धाममा पुगेपछि फर्किन पर्दैन। यता यो छ है फेरि उता के भन्यो? नायमात्म प्रवचनेन लभ्ये न मे दवा न बहु न श्रुतेन। बहु न श्रुतेन। ल हेर्नुहोस् है यहाँ अब यो कुरो देखा पर्यो यहाँ। अब हो, अब भजन कीर्तन गर्ने। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी। एउटा भागवती शास्त्र हो जसले मुक्तिको लागि गर्जना गर्छ। आऊ आऊ भागवती कथा गर, म तिमीलाई मुक्त गरिदिन्छु। एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी। मुक्तिको लागि गर्जना गर्ने एउटा शास्त्र हो भागवती शास्त्र। ल हेर्नुहोस् है यहाँ। अब यतातिर यो भन्यो भने एकातिर यहाँ के भनिदियो भने नायमात्म प्रवचनेन लभ्ये न मे दवा न बहु न श्रुतेन। अहाँ हुँदैन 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 हुँदैन। कथा प्रवचन गरेर मात्र हुँदैन, बोलेर मात्र हुँदैन, भजन कीर्तन गाएर हुँदैन, नाचेर हुँदैन, बजाएर हुँदैन। तिमी भजन कीर्तन गाएर मात्रै हुँदैन, न काम छैन, काम छैन, हुन्न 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 हुन्न। नैव वाचा न मनसा न मे दनावा बहु न श्रुतेन। सुनेर मात्रै हुँदैन, सुनेर कथा सुनेको सुने भागवती कथा ज्ञानका कथा सुनेर हुँदैन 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 हुँदैन। अब के गर्ने त? यता कथा द्वादशाक्षर चिन्तन गर्ने भन्ने यता हुँदैन, चिन्तन गरेर हुँदैन। अब यो भनेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन भन्ने यो त कुरो त बाजियो नि, कुरो त बाजियो। कसरी हामी विश्वास गर्ने, कुरो बाजियो कसरी जान्ने हामी भनेर भन्दाखेरि अब त्यहाँ के भन्छ, के भनिएको छ भनेदेखि नवेदवान बहुन श्रुतेन। हुँदैन हुँदैन। येमै वैश्य विणुते येन लभ्य, येमै वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। तिमी यो सुनेर मात्र हुन्न, भनेर मात्रै नै हुँदैन, प्रवचन गरेर मात्रै नै हुँदैन, सुनेर मात्रै नै हुँदैन। अब के गर्ने त? परमात्माको प्रत्याभूति प्राप्त गर्नको लागि परमात्मासँग वरण गर्नुपर्छ। वरण, निस्वार्थ वरण, स्वार्थरहितको वरण होइन। एउटा कुमारीले एउटा कुमारलाई स्वार्थरहितको वरण गर्छिन्, तिनको कहिल्यै पनि त्यो वरणमा चाहिँ त्यहाँ किसिमको कोही कुठाराघात आउँदैन, बिछोडको प्रश्न आउँदैन। कुनै उद्देश्यलाई लिएर वरण गरिएको छ भने उद्देश्य परिपूर्ण भएपछि बिछोडको सङ्केत देखा पर्छ। सीमित कार्यको लागि, क्षणिकको लागि वरण थियो नि, क्षणिक कार्य पुरा भयो, वरण पनि कुठा प्रश्न उत्तर देखा पर्यो। त्यसो हुँदा सच्चाइ वरण, आत्माले परमात्मालाई वरण गर्ने, जीवले आत्मालाई वरण गर्ने। तस्यैव आत्मा विवृणुते तनुस्वम, वरण गर, वरण हो। त्यो वरण गरेपछि के भयो? नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष, नैव वाचा न मनसा प्राप्त शक्य चक्षुष अस्तिति ब्रुवते न्यात्र कथम तदपलभ्यते। कठोपनिषद 2:3-12 कठोपनिषदले भन्नु। यो मनको विषयको बाणी होइन, मनको लाई सङ्केत गर्न सक्ने बाणी यो होइन। बुद्धिकोले पनि त्यहाँ काम गर्न सक्दैन, मनले पनि त्यहाँ काम गर्न सक्दैन, यो नेत्रले नै त्यहाँ काम गर्न सक्दैन। नैव वाचा न मनसा न चक्षु सक्यो न चक्षुष, यो आँखाले नै गर्न सक्दैन। अस्तिति ब्रुवते न्यात्र कथम तदपलभ्यते। यो त मन, यो त आत्माले, आत्माको बाणी हो। आत्माले परमात्मालाई वरण गर्नु पर्यो, वरण प्रेम गर्नु पर्यो। भन्नुहुन्छ नि अष्टावक्र मुनि, कथम ज्ञानम वाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य मेतद् ब्रूहि पितामह। म यो कसरी अब यो वैराग्य प्राप्त गर्न सक्छु, कसरी ज्ञान प्राप्त गर्न सक्छु हे अष्टावक्र मुनि भनेर जनक महाराजले सोधिसकेपछि अब के भन्नुहुन्छ त जनक महाराज, तिमी ज्ञान प्राप्त गर्ने हो भने दया क्षमा सरलता मुक्ति मिच्छासीयता तत् विषयान विषवत्यज क्षमार जब जया तोसम सत्यम पीयूष भज। तिमी मुक्ति नै प्राप्त गर्न चाहेको हो भने तिमीले के गर भने विषयरूपी विषलाई त्यागिदेऊ, विषय वासना रूपी विषलाई त्यागिदेऊ र तिमी सत्यम पीयूषवद भज, सत्य दया क्षमा प्रेम रूपी एउटा अमृतको बाण, अमृतको स्वादन गर, रसस्वादन गर अमृतको, अनि तिमी परमात्मालाई वरण, यो आत्माले परमात्मालाई गर्ने हो। मुक्ति मिथ्यासीयता त विषयान विषवत त्यज भने जस्तो अब मुक्ति विषयलाई त्याग गरिसकेपछि अनि यो के हुन्छ भने एउटा आत्मा रह्यो, अनि यतापट्टि मन भएछ भने चैतन्य हुन्छ, त्यो चैतन्य मनले सहयोगै गर्छ, मुक्तिको लागि सहयोग गर्छ। सूक्ष्म बुद्धिले मुक्तिको लागि सहयोगै गर्छ, बेठिक गर्दैन। अब यो मन ज्ञानी मनलाई वशमा पारिएको छ भने त एउटा मित्र हो, त्यो शत्रु होइन। त्यसले सही बाटो लिन्छ, ऊ परमात्माको ढोकामा सम्म पुर्याइदिन्छ। यदि मन बिग्रो भने नरकको ढोकामा पुर्याउँछ, मन ठिक भयो भने स्वर्गको ढोकामा, वैकुण्ठको ढोकामा पुर्याउँछ। त्यहाँसम्म मनको गति हुन्छ, त्यहाँभन्दा उता हुन सक्दैन। त्यो अब मुक्तो भिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि, मुक्त स्वत मुक्त छ। मुक्तो भिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्तीय सत्यम यामतिर सा गतिर भवेत्। मुक्त स्वत मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त गर्न सकिन्न। त्यसो हुँदा तिमी सर्वधर्मान परित्याज्यौ। अब त्याग गर भनेर भनिएको वस्तु अब तिमी बिस्तारै बिस्तारै तिमी त्याग गर्दैछौ गर्दैछौ गर्दैछौ। हिजो जस्तो अवस्था आज छ त, हिजो शिक्षा आर्जन गरौँ भन्यौ, शिक्षा आर्जन गर्न तिमी त्यागिसक्यौ, व्यवसाय गरौँ भन्यो व्यवसाय त्यागिसक्यौ, अब जप गायत्री गरौँ भन्दा त्यो पनि तिमी त्यागिसक्यौ, सर्वधर्मान परित्याज्य। तर त्यसलाई के गर्न पर्यो भने ज्ञानजन्य हिसाबले त्याग गर्न पर्यो। परमात्मालाई, आत्माले परमात्मालाई वरण गर्न पर्यो। कसरी वरण गर्ने यो कुराको समस्या हेर, यो कुरो बुझ्न आवश्यक छ है। आत्माले परमात्मालाई कसरी वरण गर्ने, अब कसरी गर्ने भनेर भन्दाखेरि त अब यो के हुन्छ भने अब सवारी साधन चलाऊ, यसरी चलाउने, साइकल मोटरसाइकल यसरी चलाउने, गाडी यसरी चलाउने भनेर हुँदैन। चलाएर प्र्याक्टिकल चलाएर हेर्न पर्छ। आफूले चलाएर त्यसमा गुरु जान्ने गुरुलाई अगाडि सारेर आफैले चलाएपछि अनि चलाउन सकिन्छ। हाम्रा सवारी साधन यो त्यस्तै चिज हो। गुरुको पासमा बसेर गुरुको संसर्गमा यसलाई चलाउन पर्छ। यसलाई चलाउनु। जस्तो परमात्माको एउटा कुरो के छ भने परमात्माले उपाधि आफू काम नगर्ने, निराकार स्वरूप ब्रह्मले काम सबै आफै गर्ने, आफू काम नगर्ने, आफू कसैलाई उपाधि बनाएर अमुक व्यक्तिलाई अमुक चिजलाई उपाधि बनाएर अमुक कार्य पुरा गर्ने गराउने, अमुक कार्य पुरा गराउने, पुरा गरिसकेपछि उसलाई गरिएको उपाधि छोडिदिने, उपाधि गराएको छोडिदिने। अहिले यसलाई उपाधि बनाएको छ, यो माटाको थुप्रो, यो माटाको थुप्रोलाई उपाधि बनायो, यसले चाहिँ अहिले ईश्वर जस्तै बनेको छ, परमात्मा जस्तै बनेर यसले प्रभु बोलेको छ। अब यो उसलाई उपाधि गरिन्जेल उसले गरायो, उपाधि गरेर भ्याइयो भने छोडिदिन्छ, उतिखेरै छोडिदिन्छ। यसलाई अष्टदश प्राण मधर्म धर्म चक्रे विमान रथिनम च जीवम, यो जीवको रथ हो। त्यसर्थले यसलाई उपाधि बनाएको छ है। यो जीवलाई, यो जीवले यो देहलाई, यो पञ्चमहाभूत, यो माटोको थुप्रोलाई उपाधि बनाएर हिँडालेको छ। कहाँ हिँडाल्छ भन्दा त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा ठुल्ठुला सहरमा यात्रा गर्छ। जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, सुसुप्ति रूपी सहरमा यात्रा गर्छ। त्यसलाई परमात्माले उपाधि बनाइदियो। यो उपाधिले त्यो उपाधिमा गएर यात्रा गर्छ। जाग्रत रूपी यात्रा विश्व, तैजस स्वप्न रूपी यात्रा र सुसुप्ति रूपी यात्रा, हैन। अब सुसुप्ति रूपी यात्रामा सुसुप्ति भएर सुत्तो निदायो, आज ओहो म धेरै थाकेँ, धेरै मैले आज कष्ट काम गरेको थिएँ, दिनभरि कहाँ पुगेँ, कता के के गरेँ, के गरेँ, म यति थाकेँ, म यस्तो निदाएँ मैले थाहै पाइनँ भनिन्छ, होइन। त्यो थाहा नपाए पनि, निदाएको कुरो थाहा नपाए पनि उसले स्वप्न देखेन, स्वप्न देखेन। स्वप्न भनेको यो संसारलाई छोडेर, यो संसार हामी दिनदिनै संसार त छोडिरहेका छौँ नि, अहिले यो संसारलाई छोडेर स्वप्नको जगतमा सूक्ष्म शरीरलाई लिएर, अब यो सूक्ष्म शरीरलाई लिएर एउटा अर्कै नयाँ क्षेत्रमा, नयाँ स्थानमा आत्मालाई, सूक्ष्म शरीरलाई साथ लिएर, यो देहलाई यहीँ सुताएर सूक्ष्म शरीरलाई साथ लिएर अर्कै जगतमा गएर उसले यस्तै किसिमको ठुलो ठुलो कर्म, ठुलो ठुलो एउटा चाहिँ के अरे परिपाटी मिलाएको हुन्छ, कर्म गरेको हुन्छ, व्यवसाय गरेको हुन्छ, उसले वहाँ गएर गर्छ सूक्ष्म शरीरले। त्यो परमात्माले त्यसलाई उपाधि बनाइदियो। उपाधि बनाएर वहाँ गएर उसले चाहिँ आफ्नो एउटा व्यवसाय अथवा आफ्नो क्रियाकलाप, आफ्नो कर्म कार्य गरेको हुन्छ। सुसुप्ति अवस्थामा केही पनि नगरिकन ऊ बस्दै निदाएको हुन्छ। निदाए पनि उसले भन्छ बिहान उठेर यति निठाएँ निदाएँ, म यति मस्त निदाएँ, यति मस्त निदाएँ, मैले केही थाहा पाइनँ, केही थाहा पाइनँ। त्यो थाहा नपाउनेलाई पनि त कसैले हेरेको रहेछ र उसले थाहा पाइन भन्यो। मुढो लडाइँ त थिएन नि, मुर्दा लडाइँ पनि थिएन, मुढो लडाइँ होइन। त्यो मैले थाहा पाइनँ भनेको यसै यसरी निदायो, उसले थाहा पाएन। कसैले थाहा पाएको रहेछ? कसले थाहा पाएको छ त भन्दाखेरि परमात्माले लिङ्ग देहलाई उपाधि बनाएर त्यो ठाउँमा उसलाई त्यहाँ उसलाई हिसाब किताब टिपोट गर्न, अज्ञान अवस्थामा जो छ नि यो जीवभाव, अज्ञान अवस्थामा भएको जीवभावको हिसाब टिपोट गर्न।
हिसाब टिपट भन्नाले अज्ञान अवस्था छ, ज्ञानको अवस्था त छैन। त्यसमा उसले के के कर्म गर्छ त? येनैवा रगते कर्म तेनैवा पुत्र तत् पुमाम भुङ्क्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्गले के गर्छ भने त्यो सबै उसले गरेको कर्म टिप गर्छ, टिपोट गर्छ, लेखेर राख्छ र अर्को जन्ममा त्यही कर्मलाई बोकेर पठाएर अर्को जन्म लिन लगाउँछ। वर्तमान कर्म क्रियामान, वर्तमान क्रियामान कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म, प्रारब्ध कर्मको भारी बोकाइदिएर कति यसले तिर्न सक्छ त्यति भारी बोकाइदिएर यो जन्म लिन पठाइदियो। अहिले मैले पनि यो जन्ममा पनि मैले प्रारब्ध कर्मको कति भोग गर्न सक्छु त्यति भोगेर मैले यहाँ बोकेर आएको छु। म त्यही भोग गरिन्जेल गर्छु, भोग गर्न सकेपछि म यो शरीरले छोड्छ, जीवले छोड्छ, अनि यो मुर्दाको मुर्दा, मुर्दाको मुर्दा भएर जान्छ। त्यो हो, त्यो बेला के हुन्छ त? त्यो सुसुप्ति अवस्थामा के हुन्छ? प्रश्न यहाँ छ, के हुन्छ? जाग्रतमा त स्वप्न देख्यो, जाग्रतमा त संसार देख्यो, आफैले देख्यो, अनुभव गर्यो। स्वप्नमा पनि स्वप्नको जगतलाई देख्यो, देख्छ उसले, त्यहाँ पनि अनुभव गर्छ। सुसुप्तिमा त अनुभव गर्नै पाएन। के भयो त त्यहाँ भन्दा यो जीव छ नि, जीव अहिले जीव भाव छ त, यसलाई जीव भाव जीवमा गएर विलय भयो, जीव जीव गएर त्यो आत्मामा विलय भएर बसेको अवस्थालाई सुसुप्ति अवस्था भनियो। आत्मा परमात्मामा गएर विलय भएको आधा जसो 24 घन्टामा आधा जसो समय त यो जीव त्यो परमात्मामा गएर विलय हुन्छ। मातृशक्ति, त्यो मातृशक्ति यो पुत्र शक्ति भनौँ न, ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो यो। ठुलो अग्निकुण्डमा भएको अग्नि र त्यही अग्निलाई ल्याएर सानो एउटा त्यसको कोइला ल्याएर यहाँ बालिएको जस्तै ठुलो अग्निबाट झिकेको अग्नि नै उयो सानोमा भयो, त्यहाँ भएको अग्नि पनि उयो। ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो जीव त्यस्तो जीव हो। अब त्यो जीव त्यस्तो जीव हो। अब त्यो जीव कहाँ जान्छ भने आत्मामा गएर विलय भएर बस्दियो। आत्मामा गएर विलय भइसकेपछि ऊ के हुन्छ भने त्यहाँ आनन्दसित ऊ निदाएर बसेको हुन्छ, आनन्दसँग आनन्द, आफ्नो मातृशक्ति अंश अंशीमा गएर विलय भइदिन्छ। त्यो गाढा निन्द्रा अवस्था हो। त्यही हो तपस्याको अवस्था, त्यही हो चिन्तनको अवस्था। सबै त्याग गरेपछि त्यो स्वत स्वत चिन्तन हुन पुग्यो। किन चिन्तन हुन पुग्यो? सबै त्याग गरिदिएपछि के बाँकी रहन्छ त? यहाँ यो ब्रह्मभन्दा अर्को सबै कुरा जान्छन्, ब्रह्म मात्र बाँकी रहन्छ, ब्रह्म तेज मात्र बाँकी रहन्छ। त्यही ब्रह्म तेजलाई हामीले उपयोग गर्ने। अब त्यसको लागि यो कसरी के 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 भन्नुभन्दा नि एउटा गुरु धारण गरेर गुरुको माध्यमबाट, गुरुको पुरुष, गुरुको माध्यमबाट, गुरुको इच्छा शिक्षा अनुसारले, गुरुको इच्छा अनुसारले गुरुबाट त्यो ज्ञान प्राप्त हुन्छ र गुरु चाहिन्छ भन्ने गुरु त्यसरी हो। गुरु नभएसम्म त्यो सिक्न गाह्रो हुन्छ। त्यसर्थले गुरु धारण गरौँ, गुरुको चाहिँ आश्रयमा बसेर एउटा प्रत्याभूति गरौँ। प्रत्याभूति गरेकोसित निभेको बत्ती हाम्रो छ, गुरुको बलेको बत्ती छ। बलेको बत्तीलाई यसरी सर्लक्क नछुवाइदिएसम्म यो बत्ती बल्दैन, नबल्दा यो अँध्याराको अँधेरै भइरहन्छ। त्यसर्थले यो बत्तीलाई बालौँ। यो बत्तीलाई बालेर एउटा प्रत्याभूति, परमात्माको प्रत्याभूति गर्ने अवसर प्राप्त गरौँ। र त्यो सुसुप्तिमा परमात्मामा गएर यो आत्मा परमात्मा गएर विलय हुने, त्यसलाई ज्ञानजन्य बनाऊ। ज्ञानजन्य कसरी जान्ने? त्यसैको लागि गुरु चाहियो। मलाई त्यो सुसुप्ति अवस्थामा आत्मा गएर परमात्मा विलय भएको अवस्था जान्न सिकाउने खाले गुरु चाहियो भन्दै हामी गुरुको खोजी गरौँ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। र मलाई प्रत्याभूति त्यो सबै त्याग गर्छु, म सबै त्याग गर्छु, मलाई त्यसको त्यो प्रत्याभूति हुने गुरुको आवश्यक पर्यो। मलाई गुरु गुरु कहाँ हुनुहुन्छ, गुरु कथम ज्ञानमुपाप्नोति, कथम मुक्ति भविष्यति, वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। यो बुझाउन सक्ने मान्छे को छ? मलाई त्यो गुरु चाहियो भनेर हामी त्यसरी यात्रा गरौँ। महिनौ यात्रा पर्ला, 10 दिन पर्ला, 7 दिन पर्ला, एक हप्ता पर्ला, अथवा 2-3 दिन पर्ला, एक दिन पर्ला, गुरुसँग शास्त्रार्थ गरेर अपरोक्ष रूपमा साक्षात्कार हुनै पर्छ। ल, यिनै कुरा भन्दै म यहाँबाट बिदा हुन्छु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम तत्सत्।